जानकारी गराउनु सिस्टर, आजको जानकारी बारेमा मात्रै जानकारी गराइदिनुहोस्।
मलाई
तपाईँले बोलेको कुरो संविधान बन्छ।
हो, बालेन सरकारले सुन्नुहोस्, तपाईँको आवाज बालेन सरकारको कानसम्म पुगोस्। बोलिदिनुहोस् प्लिज, बोलिदिनुहोस्। खबरदारी किन गर्नु आउनुभएको माइती घर मण्डलामा, बोलिदिनुहोस्।
आज के का लागि आउनुभयो खासमा त्यो चाहिँ भनिदिनुहोस् न। सुरु गरौँ अब। अलिकति पछाडि गरिदिनु।
के भन्नुभयो हजुर? मैले कुरै बुझेँ। अब यही हाल्नु तपाईँहरूले ल। अनि भन्छ तपाईँहरूको होइन एउटा फेक आइडियाले भन्न थाल्छ कि प्रीन्सा बोल्न जान्दैन, I mean डराउँछ, I mean होइन एन्सर दिन सकेन। वाह खतरा पत्रकारज्यू खतरा अरे, पत्रकारलाई पत्रकार भनेर खतरा बनाउने यहाँ छन् धेरै, तर फेक आइडियाहरू तपाईँहरू म खतरा पत्रकार भनेर नसम्झिए हुन्छ है। तपाईँ जसले पेलेर बोलिरहनु भएको छ नि होइन, तपाईँ माफ गर्नु होला है, मैले यो साउन्ड मन पराइरहेको छैन है, प्लिज है।
ठिक छ, ठिक छ, आगो उकाल्नुहोस्।
तपाईँ
सकारात्मक कुरा सोधिदिनुहोस् न, सकारात्मक कुरा सोधिदिनुहोस्, भनिदिइहाल्छ नि हाम्रो
कतिजना छ हौ तपाईँहरू?
तपाईँको कुरो
प्रिन्साजीले।
सुन्नुहोस्, मैले
निकालिदिनुहोस्।
अनि तपाईँ पत्रकारमाथि किन यति धेरै एग्रेसिभ हुनुभएको, किन आक्रोशित हुनुभएको भन्नुहोस्
प्रश्न सुरु गरेँ ल।
यही क्वेसन।
न।
राम्रो कुरा सोधिदिनुहोस्, भनिदिइहाल्छ हाम्रो प्रिन्साले।
हजुर हजुर
त्यही हो।
पत्रकारहरूमाथि किन धेरै एग्रेसिभ हुनुभएको?
छैन हजुर, हामी त कसैसँग छैनौँ, तर यो देश बेच्न पाइँदैन है, यो देश बेच्न पाइँदैन है, कुनै होइन स्टन्ट गर्न पाइँदैन है। अहिले हर्क साम्पाङलाई खबरदार गरिदिइरहँदाखेरि तपाईँहरूको साथी होला सायद, I mean माफ गर्नु होला सबैलाई म भन्दिनँ है, कोही कोही हेपेर बोल्ने पत्रकारज्यूहरूको साथी होला फेक आइडीहरू है, उहाँहरूले चाहिँ अहिले हर्क साम्पाङलाई किन खबरदारी गरेको भनिरहनु भएको छ नि है, किनभने 1800 होइन 57तिर खोजेर जानुहोस् क्या है, अनि 79तिर पनि जानुहोस्, 1879तिर पनि जानुहोस् है, त्यहाँ खबरदारी नगर्दा के भएको थियो भन्ने कुरा त्यतातिर गएर बुझ्नुहोस् भन्न चाहन्छु।
नेपालकै इतिहास
तपाईँलाई के थाहा? तपाईँ पत्रकार मलाई लाग्दैन कि तपाईँको हाम्रो नेपालको इतिहास के चिज छ होइन, के भएको हो भन्ने कुरा तपाईँहरूलाई
तपाईँबाटै सुन्न चाहन्छ जनताले नेपालको इतिहास के रहेछ भनेर,
तपाईँले खुलाइदिनु न,
थाहा हुँदैन क्या।
खुलाइदिनु न तपाईँबाटै।
खुलाइदिनु न तपाईँले।
प्रधानमन्त्री बालेन शाहले जसरी संसद एउटा रोस्टमबाट बोल्नुभयो, यो कुरालाई हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीले कसरी लिएको छ? तपाईँ एउटा जेनजीको हिसाबले तपाईँले कसरी लिनुभएको छ?
हामी चाहिँ खबरदारीमा छौँ होइन, माफी मगाउनलाई चाहिँ बालेन शाहलाई चाहिँ हामी मतलब हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह होइन लाई चाहिँ हामीले भनिरहेको छौँ, हामी पहिलाको बालेन दाईलाई खोजीमा छौँ, खोजी गरिदिनुहोस् हाम्रो पहिलाको बालेन दाई।
बालेन तपाईँको दाइ हो कि प्रधानमन्त्री?
मैले भन्न खोजेको सम्माननीय दाई हो दाई,
प्रधानमन्त्री हो नि, प्रधानमन्त्री हुन्छ।
मैले सुने, मैले भनेको अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूलाई हाम्रो बालेन दाईलाई खोजिदिन अनुरोध गर्दछ प्रीन्साले है।
भनेपछि हिजोको बालेनको जुन राष्ट्रवादी भक्ति थियो आज छैन, त्यो भन्न खोज्नु भएको?
हजुर हजुर, पहिला एकदमै होइन देशलाई एक सुन्नुहोस्, मेयरको कुरा छैन, मेयर आइसकिसकेपछि त उहाँले गरिबलाई उठाउन थाल्नु भएको हो नि होइन, त्योभन्दा अगाडिको जो बालेन दाई हुनुहुन्थ्यो हाम्रो, त्यो हामीलाई चाहियो होइन, हाम्रो बालेन दाई हामीलाई दिनुहोस्, कहाँ लुकाएर राख्नुभयो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू भनेर हामी माग पनि गरिरहेको छौँ।
भन्नाले पहिलाको मेयर जस्तै बालेन शाहलाई देख्न चाहनुहुन्छ
मतलब मैले पिन्साले व्यक्तिगत
भन्नाले मेयर हुनु अगाडि नै तपाईँको चाहिँ बालेन शाह चाहिँ दाई हुनुहुन्थ्यो, यही भन्न चाहनुभएको? चुनावमा आउनु अगाडि बालेन चाहिँ तपाईँको दाई थियो। जब चुनावमा मेयरको पद जित्यो, त्यसपछि प्रधानमन्त्री बन्यो, त्यसपछि बालेन दाई भएन। बालेन दाई कहाँ गयो भनेर माइती घर मण्डलामा तपाईँ खोज्नु आउनुभएको हो।
सत्य आवाज निकाल्ने, ग्रेटर नेपाल निकालेर देखाउने हिम्मत भएको बालेन दाई हामीलाई चाहियो। तर ग्रेटर नेपाल निकालेर चाहिँ बालेन शाहज्यूले चाहिँ होइन स्टन्ट गर्दाखेरि हाइफाई जुन होइन हामीले गरियो, त्यो बेला केपी सरकारले पनि निकालेको रहेछ नि त त्योभन्दा अगाडि होइन, होइन चुच्चे नक्सा निकालेको रहेछ नि त, तर केपी ओलीलाई चाहिँ किन हाइफाई गरिएन
चुच्चे नक्सा, चुच्चे नक्सा,
त्यो समयमा त भएको थियो उहाँको पनि।
है? होइन त्यतिखेर
त्यतिखेर कति वाइ वाइ भएको थियो, केपी बा I love you, KP बा I love you.
अहिले भन्छ भन्दैन भन्ने कुरो, अहिले केपी शर्मा ओलीले I love you भन्छ कि भन्दैन जनताले?
तपाईँले पनि भन्नुभयो होला चुच्चे निशान।
नो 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 नो, यति धेरै होइन बालेन दाई जतिको केपी बालाई थिएन के, जुन बालेन दाईजी होइन एउटा यङ्गर है, तसर्थ हामीले उहाँलाई यति धेरै साथ दियौँ, यति धेरै साथ दियौँ, अहिले उहाँ चाहिँ सिकेर भाषण गर्ने होइन, सुदूर जाने झिके झिके माया तमलाई होइन, होइन मधेस जाने मधेसका छौरा होइन भन्ने,
कुरो त्यही हो, त्यही होइन। अहिले भन्छ भन्दैन भन्ने कुरो। राम्रो काम गरेपछि हाल्यौँ एकदम मिठो, ल एकदम मिठो।
प्रधानमन्त्री हुन्।
छौरा होइन है मैले भनेको छु छौरा, म विराटनगर वासी भन्न पनि रुचाउँछु र मधेस प्रदेशका साथीहरू मेरो धेरै छन् है।
कुकुरको बच्चालाई पनि छाउरो भन्छ नि,
तसर्थ तपाईँले यो देशको प्रधानमन्त्रीलाई छाउरा भन्न खोज्नु भयो?
होइन, कुकुरको बच्चालाई छाउरो भन्छ।
याद गर्नुहोस् होला नि, मधेसका छौरा भन्दैछु, न छौरा उहाँहरूले उहाँहरूको भाषामा तपाईँले चाहिँ दाग लाउनु हुँदैछ है।
छोरा भनौँ न, छोरा भनौँ न, मधेसको छोरा। आधी नेपाली भयो आधा मैथिली भयो नि त, बुझेन नि त यसले।
भाषा हाम्रो मधेसी समुदायले चाहिँ छोरालाई छौरानी भन्नुहुन्छ, तर छाउरा होइन, बुझ्नुभयो नि। तपाईँले प्रधानमन्त्रीलाई कुकुरको छाउरा भन्न मिल्दैन, बुझ्नुभयो नि, बुझ्नुभयो नि। यो याद गर्नुहोस् होला नि, यो याद गर्नुहोस् होला।
मैथिलीमा भन्नु नि त, पुरै पुरै भन्नु नि त, आधी नेपाली आधी मैथिली भयो क्या।
प्रधानमन्त्री मात्रै होइन, यहाँ उभिनुभएका यत्रो
मैथिलीमा प्रश्न गरिदिनु न,
अनि मैथिलीमा बताइदिनु न।
प्रश्न गर्नुहोस् तपाईँहरूले पहिला, अनि गर्नुहुन्छ ल।
पत्रकार हुनुहुन्छ नि, कसैलाई पनि तपाईँले भन्न सक्नुहुन्न, बुझ्नुभयो?
तपाईँ मैथिलीमा प्रश्न गरिदिनु न अनि भन्नुहुन्छ उहाँले।
म अनुवाद गरिदिन्छु ल।
जस्तै एमाले चुच्चो नक्सा निकाले, बालेन शाहले चाहिँ ग्रेटर नक्सा निकाले, अब हर्क साम्पाङले के नक्सा निकाल्छ त भनिदिनुहोस् न, यो बारे जानकारी गराइदिनुहोस्।
खै त मैथिलीमा भनिदिनु भन्नुहुन्छ, प्रश्न गर्ला भने त के को भन्ला? खै त होइन,
हजुर हजुर,
पत्रकारै पत्रकार छ, अनि के
एमाले चुच्चे नक्सा सार्वजनिक गर्यो, बालेन सरकारले ग्रेटर नक्सा सार्वजनिक गर्यो, अब हर्क साम्पाङको सरकारले चाहिँ के नक्सा सार्वजनिक गर्छ बताइदिनुहोस्
अरूलाई मैथिलीमा भन्नु लाग्ने अनि
पत्रकारै पैसा बिकेछ,
न।
के नक्सा सार्वजनिक गरोस् जस्तो लाग्छ त हजुरलाई?
कुरा गर्दा घुमाइन्छ, यसरी कुरा गरेर हुन्छ? राष्ट्रको विषयमा कुरा गर्नुपर्छ।
अब भन्नुहोस्, तपाईँको मुखबाट सुन्न चाहन्छु।
होइन, के चाहिँ गरोस् जस्तो लाग्छ त हजुर? अनि हजुरलाई अस्ति कसैले मसला भन्नुहुँदै थियो नि, अनि कसैले मसला भन्नुहुँदै थियो नि, अनि के चाहिँ नक्सा हर्क साम्पाङले निकालेपछि तपाईँहरूले चाहिँ होइन मसला पाउनुहुन्छ त, बताउनुहोस् त हजुर।
अझै बालेनले भन्दा राम्रो काम गरोस् न।
चुप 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 हुनुभयो, मेरो क्वेसनको एन्सर आएन मेरो।
सुन्नुहोस् हजुरको प्रश्न त ठिकै छ कि अहिले पछिल्लो समय जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमण जानुभयो, त्यस पश्चात आइसकेपछि उहाँको भारत भ्रमणमा नक्साको कुनै पनि कुरा रहेन, यो कुरा चाहिँ प्रधानमन्त्रीले गर्ने कुरा हो, म चाहिँ पार्टीलाई भेट्न गएको थिएँ भन्नुभएको छ, यसलाई कसरी हेर्नु भएको छ?
होइन रवि दाई यस्तो छ, रवि दाईको कुरा त के गर्ने होइन, अब पहिला पहिला चाहिँ उहाँ चेलीबेटीलाई चाहिँ उद्धार गरेर चाहिँ हाइलाइटमा आउनुभएको मान्छे र होइन ग्रेटर नेपाल मतलब चुच्चो नक्सा निकाली निकाली उहाँ चाहिँ भाइरल भएको मान्छे होइन, हामीले मानेको मान्छे। पत्रकारिताबाट राजनीतितिर मोडिएपछि चाहिँ पत्रकारलाई नै उहाँले चाहिँ एन्सर दिनुभएको छ कि कसैले 100 दिन पुग्यो है रवि दाई मतलब के हो सभापतिज्यू 100 दिन पुग्न लाग्यो, को कसलाई चाहिँ विदेशबाट 100 जना कतिलाई चाहिँ ल्याउनु भयो भनेर सोधिरहँदा यो घामले पोलेर अलिकति मलाई त्यस्तो भयो कि है यो बोल्नलाई।
ए छाता छाता साथीहरू
छाता उडाइदियो बहिनीलाई।
अनि होइन छाता ओढाउनु पर्दैन क्या, घाम आँखैमा परेर मात्र है होइन।
अलि माथि गर, माथि।
कसैले पत्रकारले चाहिँ के सोध्नुभयो त भन्दाखेरि सभापतिज्यू है तपाईँको सरकार आएपछि 100 दिनमा चाहिँ युवाहरूलाई चाहिँ होइन विदेशबाट ल्याउने यस्तो यस्तो भन्नुभएको थियो, त्यो कता पुग्यो त तपाईँको होइन भन्दै भनेर सोधिरहँदाखेरि उहाँले भन्नुभएको छ तपाईँको पत्रकारिता भन्दा राजनीति माथि छ भनेर उहाँ बोल्नु भएको छ भने पत्रकारलाई धरी उहाँले यति धेरै होच्याएर भन्नुभएको छ है। हजुर
भनेपछि पत्रकारलाई अपमान गर्ने रासोपाका सभापतिले कार्यकर्तालाई जनतालाई धेरै अपमान गरिरहेछन् भन्न खोज्नु भयो।
उहाँको होइन मतलब मैले चाहिँ जोड्दै थिएँ, उहाँ चाहिँ भनेको उहाँको कुरा के पत्याउने भन्ने जस्तो लाग्छ क्या है, के पत्याउने?
उहाँले सडकमा ढोल बजाएर सीमा व्यवस्थापन समापन हुँदैन भन्नुभएको छ क्या हिजो।
हजुर होइन, उहाँले त जे पनि भन्नुहुन्छ कि रवि दाईको कुरा के पत्याउने भनेर प्रीन्साले सोधेको हो कि है, रवि दाईको कुरा प्रीन्साले पत्याउँदैन है।
भनेपछि पत्यार लायक छैनन् रवि लामिछाने
होइन हो, यस
अनि तपाईँको यो श्रम संस्कृति
कसको कुरा चाहिँ पत्याउनुहुन्छ?
यस है।
पार्टीले आजको दिनसम्म विदेशमा फँसेका नेपाली दाजुभाइलाई किन उद्धार गर्नु भएन त?
हजुर हजुर,
तपाईँको श्रम संस्कृति पार्टीले विदेशमा फँसेका नेपाली दाजुभाइलाई चाहिँ स्वदेशमा ल्याउनलाई काम किन गर्नु भएन त?
यस्तो गर्नुहोस् न है, गरिरहनु भएको छ है, याद गर्नुहोस् होला नि।
माननीयज्यूले
भन्नुहोस् न, भन्नुहोस्।
बेरोजगारी नेपालीलाई स्वरोजगारतिर चाहिँ लानको निमित्त हर्क साम्पाङले मुद्दा खाइ खाइ चाहिँ फ्याक्ट्रीहरू खोलेर त्यहाँनिर चाहिँ युवाहरूलाई रोजगार दिनुभएको छ नि है, यो चाहिँ याद गर्नुहोस् होला।
सदनमा कुरा उठिसकेको छ,
कुन फ्याक्ट्री हो,
र
विदेशै नपठाउनु
के फ्याक्ट्री हो भन्नु, फ्याक्ट्रीको के उत्पादन हुन्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्छु है, म तपाईँलाई भन्छु कि तपाईँलाई त म क्वेसन गर्न मन लाग्छ जतिखेर पनि तपाईँ कुन
युवालाई विदेशै
क्वेसन गर्नुपर्छ कि
देशको नागरिक
क्वेसन गरिदिउँ न, गरिदिउँ, क्वेसन गरिदिउँ ल, होइन
उहाँलाई सुन्नुपर्छ कि एन्सर?
ल गरिदिनुहोस्, गरिदिनुहोस्,
हाम्रो
तपाईँले मात्र क्वेसन
ल ल
तर्फबाट इँटा होस् न,
गरेर हुँदैन कि,
ल ल ल डिबेट, ल
ठोकिदिउँ ठोकिदिउँ ल।
तपाईँको मनको कुरो सुन्नुपर्छ कि। तपाईँ न पत्रकार हो कि न होइन के
ल दोहोरो संवाद, ल ल दोहोरो संवाद,
प्रीन्साजी, ट्राफिक नियमको उल्लङ्घन गर्नुभयो श्रम पिताले भन्ने कुरा बाहिर आइरहेछ क्या।
जे पनि भन्नुहोस्, हामी स्वीकार्छौँ तपाईँको कुरालाई।
मोबाइलमा मात्रै खिचेर हुँदैन नि,
त्यस्तो भने प्रमाणित गर्नुहोस् र कारबाही गर्नुहोस्।
भिडियो बाहिर आएको छ, एउटा हातले बाइक कुदाउँदै गरेको, अर्को हातले भिडियो बनाउँदै गरेको।
र कसरी चाहिँ होइन ट्राफिक नियम चाहिँ उल्लङ्घन गरिन्छ र त्यो के हो भन्ने कुरा चाहिँ तपाईँहरूले प्रमाणित गरेर चाहिँ कारबाही गर्नुहोस्।
प्रदेश एकले पत्र काटिसक्यो
मान्छे सुन्नुहोस् है, तपाईँहरू हर्क साम्पाङलाई यति धेरै होच्याइरहनु भएको छ कि है,
होइन, यो त अहिलेको चल्ती विषय हो।
अनि प्रश्नै सोध्न नपाइने हो।
सुन्नुहोस् 36 56, सुन्नुहोस् न, सुन्नुहोस् न, 26,
प्रश्न गर्न नपाउने।
यत्तिकै छ कुरो क्या,
काठमाडौँमा यार तपाईँको पानीको अहिले पैसा तिर्नुपर्छ हेर्नुहोस्।
एकछिन बोल्न दिनु न, बोल्न दिनु न,
पैसा त
ल अब सकियो सकियो सकियो, अब भयो।
ए ल ल ल ल
जस्तै तपाईँको
ल ल हस् धन्यवाद, हस् धन्यवाद, हस् धन्यवाद।
धन्यवाद धन्यवाद।
बाइकमा चाहिँ दुर्घटना पनि भएको खबर आइरहेछ नि, हो?
एकछिन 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 सुन्नुहोस् न, सुन्नुहोस् न,
पिन्साजी,
ए
ल भन्नुहोस् भन्नुहोस्।
1800 है 26, 56 र 79मा है नेपालीले विरोध गरेको थियो भने इस्ट इन्डियाले हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरा चाहिँ होइन हडप्दैन थियो के त्यतिखेर।
हात दुखिसक्यो। त्यही भने
हो होइन के? यो कसरी हो भन्नुभयो, कसरी हो भन्नुहोस् त।
तपाईँलाई थाहा छ अहिले लिपिले लिम्बियाधुराका जनता के भन्दैछन् भने सडकमा काठमाडौँ राजधानीमा त्यसरी तमासा नदेखाउनु होला, हामीलाई यहाँ बस्नेहरूलाई गाह्रो हुन्छ, कि सीमामा आएर हामीसँग लड्नुहोस् भन्नुभएको छ क्या।
हजुर हजुर,
जसरी छाङ्गुरु होइन कालापानी लिपुलेक लिम्बियाधुरा बस्ने जनता के भन्छन् त?
हाम्रो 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 होइन, मैले बुझिसकेँ, हजुरको कुरा मैले बुझिसकेँ। हाम्रो
बाटो नै छैन वहाँसम्म पुग्ने नेपालदेखि।
यसो छ, प्रधानमन्त्रीज्यू सीमा क्षेत्रमा गएर भिजिट गर्नुभयो भएन, हेर्नु भएको छ कि छैन त्यो कुरा हुन्छ क्या। उहाँले त कालो चस्मा लाएर सिंहदरबारभित्र बस्छ, सीमामा गएको भए कुरा थाहा हुन्छ त, त्यहाँको
हाम्रो नेपाली सरकारले होइन, नेपाली सरकार जान्छ भने, हाम्रो अहिले बनेको नेपाली सरकार
यता हेरेर
स्थिति के छ भनेर
बालेन
भन्नु यता।
होइन। होइन ठिक छ, होइन हाम्रो प्रिन्साजीले बोल्नुहुन्छ,
सरकार जान्छ भने हामी जान तयार है, हामी जान तयार।
अनि हाम्रो पालो आउँछ।
बोल्ने बेला आउँछ
दार्चुला पुगेकै हो आखिर तपाईँहरू होइन त?
हजुर, हामी दार्चुलामा चाहिँ पुल बनाइरहेको छौँ अझै।
कस्तो खाले पुल बनाउनु भइरहेछ भनिदिनुहोस् न,
हजुर,
होइन आउँदैन आउँदैन आउँदैन,
कस्तो खाले पुल बन्दैछ दार्चुलामा?
कस्तो खाले पुल? यस्तो छ होइन, अनि यहाँबाट यहाँ जाने खालको पुल बनाइरहेको छ।
त्यहाँ गाडी पनि दौडिन्छ कि?
तपाईँ किन यति अत्याचारको मान्छे हो? उहाँको च्यानल के रहेछ?
नेपाल नागरिक खबर, नेपाल नागरिक खबर।
नेपालमा कहिलेबाट पत्रकारिता गर्दै हुनुहुन्छ तपाईँ? कति भयो पत्रकारिता गरेको? कति भयो नेपाल सरकारलाई चाहिँ ट्याक्स तिर्नु भएको?
पहिला दक्ष हो, अहिले घामले गर्दा यस्तो भएको क्या उहाँको स्थिति।
पहिला अभियन्ता हुनुहुन्थ्यो।
खास अहिले परराष्ट्र मन्त्री एकछिन मैले एउटा प्रश्न सोधेँ ल।
प्रिन्साजी, पुल पनि एक ठाउँ बनाउने भनेर अर्को ठाउँ बनाइयो भन्ने कुरा आइरहेछ क्या।
हजुर, यसमा चाहिँ होइन एकदमै नेपाल सरकारले चाहिँ सहमति जनाउनुहुन्छ भने,
सिरियसली कुरा गर्नुपर्छ कि त्यो उडाउने हिसाबले कुरा गर्ने होइन के कसलाई पनि के
नेपाल सरकारले सहमति जनाउनुहुन्छ भने महाकालीमा पुल बन्छ क्या। जस्तै इन्डियन सरकारले पनि सहमति, यो के भइरहेछ, इन्डियन सरकारले पनि सहमति जनाउनु पर्यो होइन, महाकालीमा पुल बन्नको लागि होइन, उहाँहरूले सहमति जनाउनु पर्यो नि त।
अप्ठ्यारो मात्रै अप्ठ्यारो
अर्को साम्पाङको सरकार हुनु भएको छैन नि त, I mean सरकार त हो, प्रधानमन्त्री त हुनुभएको छैन नि त। यदि उहाँ भएको भए त होइन भन्नै पर्दैन थियो नि, डाइरेक्ट त्यहाँ भन्थ्यो। तर जहाँ मेरी पुल बनिरहेको छ त्यहाँ पनि 5जनाको डेथ भएको छ कि ट्विन गर्दाखेरि, त्यहाँ पनि 5वटा गाउँ चाहिँ जोडिएको छ कि, 5वटा गाउँ यासा टिप्न जाने, स्कुल आउने होइन। तपाईँहरू त्यहाँ जानुभयो भने नि तपाईँहरू रुनुहुन्छ क्या। यदि हृदयमा तपाईँको चाहिँ होइन देश बोक्नु भएको छ होइन, माया बोक्नु भएको छ भने तपाईँको पनि आँसु आउनेछ क्या। त्यस्तो अवस्था छ क्या। कसैको घर चाहिँ घरकै छेउमा पहिरो जान लागिरहेको छ क्या। त्यस्तो ठाउँमा चाहिँ होइन पुल बनाइदिएर कति उद्धार गरिरहनु भएको छ। त्यहाँको जनताले हर्क साम्पाङलाई देवता भनेर चाहिँ पुजेको तपाईँहरूले पनि देख्नुभयो होला होइन।
ठिक छ, त्यहाँको देवता माने ठिक छ। अनि त्यहाँ जति पनि खर्च सङ्कलन भयो त्यसको चाहिँ सार्वजनिक भएन, पारदर्शी भएन भन्ने प्रश्न उठिरहेको छ
हजुर, देखाइरहेको छ त, हजुर बताइरहेको छ हर्क साम्पाङले। हर्क साम्पाङको स्टेटस चाहिँ होइन, जस्तै बालेन शाहलाई खबरदार गरेको मतलब है देश बेचलास होइन भनेको मात्रै तपाईँहरू स्टेटस पढ्नुहुन्छ र स्टेटस त उहाँले बताइराख्नु भएको छ नि होइन।
होइन। स्टेटसमा त हिजो अस्तिको दिन दुईजना केन्द्रीय सदस्यलाई किक आउट गर्नुभयो, दुईजना।
यति पैसाले चाहिँ अब हामीलाई पुग्यो। हजुर हजुर हजुर, जे हो त्यो भन्नु।
त्यो पुल निर्माण गर्ने क्रममा कति पैसा खर्च भयो त्यसको पनि
होइन, यसरी पार्टीसँग विस्तार हुन्छ र
सुन्नुहोस् है,
खर्चको पनि
भने
सुन्नुहोस् न, सुन्नुहोस् न,
बारे जानकारी गराइदिनु न।
केन्द्रीय सदस्य दुईजनालाई उहाँले किक आउट गर्नुभयो
सुन्नुहोस् न, मैले भन्छु होइन, देशलाई माया गर्दैन पदको लागि आउँछ भने पहिलाको र अहिलेकोमा के फरक है, के फरक भन्नुहोस् त। तसर्थ हामीले पदको लोभ गर्ने होइन, के अलिकति खान पाउँछु भन्दैमा देश बेच्नेलाई पनि समर्थन दिने त त्यो होइन क्या अर्को पद है।
भनेको देश बेच्नेहरू तपाईँका पार्टीमा पनि थिए हिजो।
सुन्नुहोस् होला है, तपाईँ पोइन्ट पोइन्ट पक्रिरहनु भएको छ, पोइन्ट पोइन्टको एन्सर दिन हामीलाई पनि आउँछ है। मैले भन्दैछु कि होइन, स्वार्थ बोकेर जुन पदकै कुरामा उहाँहरू निस्केको भनेर तपाईँहरूलाई थाहा छैन र? थाहा छ कि छैन? पदकै कुरा आएपछि उहाँहरू निस्केको तपाईँहरूलाई थाहा छ कि छैन? तसर्थ तपाईँहरूको क्वेसन छैन क्या यहाँ पत्रकारज्यू?
मेयर पद नदिँदाखेरि उहाँहरू चाहिँ निस्किनु पर्ने अवस्था भएको
हजुर, या या या
त्यसलाई निकाल्नै पर्छ नि जना। हावा पुच्छरले बढाउनु भन्दा हावाले उडाए
तर त्यो त
त्यो त देखिरहेको छ नि हजुर।
झन् राम्रो भयो।
पार्टीले निर्णय गर्ने हो भन्ने कुरा गर्छन् क्या।
पुच्छरले बढाउनु हावाले उडाइदियो, आफै निस्क्यो, निलम्बन गर्नु।
अहिले फेसबुक स्ट्याटसबाट आउट गर्ने हो यसरी एउटा पार्टीले भन्छ क्या। स्ट्याटस लेखेर चाहिँ उहाँले चाहिँ आजदेखि तपाईँहरू साधारण सदस्य पनि नरहने गरी जानुभयो भन्ने
हतियारै स्टेटस हर्क साम्पाङको हतियारै स्टेटस।
हो। आज सारा हतियार हर्क साम्पाङको फेसबुक हो।
यस
या पहिलादेखिको आवाज निकालेर आउनु भएको छ।
जनताले जनचेतना दिएछन्।
फेसबुकमा मात्र होइन है, सदन र सडक तिनटै तातिरहेको छ हर्क साम्पाङको शब्दले, सत्य शब्दले। हजुर, तपाईँहरूले पनि यही सडक तातेकोले पिन्सासँग बोलिरहनु भएको छ है, सदन तातेकोले आरएन राईसँग तपाईँ क्वेसन गर्न सकिराख्नु भएको छ। हजुर, अनि फेसबुक तातेकोले हर्क साम्पाङको कुरा यहाँ आइरहेको छ।
कोही संसद आउँछ त यहाँ यस्तो हेर्न?
हजुर,
सुन्नुहोस् न, अहिले पछिल्लो समय परराष्ट्र मन्त्री यतिखेर भारत भ्रमणमा हुनुहुन्छ, तपाईँहरू यहाँ नारा लगाइरहनु भएको छ। स्पष्ट रूपमा परराष्ट्र मन्त्रीलाई तपाईँहरूको सन्देश चाहिँ के हो बताइदिनुहोस्।
यस्तो छ, भारत भ्रमण भन्दा पनि होइन हाम्रो देशमा चाहिँ के छ होइन, देशको अवस्था के छ, जुन सुकुम्बासीलाई लगेर सुकुम्बासी होल्डिङ सेन्टरमा मर्न थालिसकेको छन् होइन, उहाँहरूको छोराछोरी भएको भए कस्तो महँगो महँगो हस्पिटलमा चाहिँ उपचार भइरहेको हुन्थ्यो होला होइन। हाम्रो जो परराष्ट्र मन्त्री होइन, हाम्रो सभापतिको मतलब रासोपाको सभापति होइन, उहाँहरूलाई चाहिँ होइन त्यो भारत घुम्नु त पहिला पनि घुमिरहेको थिए नि, पहिला पनि केटीहरू नचाएकै थिए होइन, रातो कार्पेटमा कुदाएकै थिए नि त सबैलाई होइन र। त्योभन्दा पनि पहिला चाहिँ के चाहिँ छ त समस्या हाम्रो देशमा भनेर चाहिँ त्यो देशको समस्या चाहिँ बुझिदिनुहोस् भन्न चाहन्छु क्या मैले।
होइन, परराष्ट्र मन्त्री जाँदै गर्दा
देशको समस्यामा उहाँले रेल ल्याउने कुरा गर्नुभयो, रेल ल्याउने कुरामा तपाईँको श्याम पिताले स्वीकार गर्नु भएन के?
हजुर हजुर,
दिल्लीबाट काठमाडौँ रेल ल्याउने भन्ने कुरामा त्यो काठमाडौँमा दिल्लीको रेल चाहिएन
खचाखच के गर्नु त, खचाखच यहाँ पत्रकारको भिडभन्दा पनि धेर खचाखच ल्याएर के गर्ने त हो, रेल ल्याएर।
होइन। रेल आउनु त हाम्रै देशको विकास होइन र भने प्रिन्साजी, रेल
हजुर,
वाहियात कुरा सोधेर हुन्छ रे यार।
आउनु त हाम्रै देशको विकास होइन त। रेल आउनु त्यही रेल ल्याउनलाई यत्रो वर्ष सङ्घर्ष गरे होइन।
पहिला होइन, पहिला यो देशमा चाहिँ के के भएछ, पहिला चाहिँ रेल ल्याउनुभन्दा पहिला है,
यो त संसदहरूलाई सोध्नुपर्ने के तपाईँहरूले, यो बहिनीलाई कहाँ थाहा हुन्छ यार।
रेल ल्याउनुभन्दा पहिला चाहिँ मेलम्चीको पानी चाहिँ होइन, मेलम्चीको पानी चाहिँ काठमाडौँका जनतालाई खुवाउनु पर्यो के। हाम्रो बालेन सरकारले पहिला केपी सरकार भ्रष्टाचार गर्दै गर्दै भए पनि ल्याएर राखेको छ नि त पानी त अलिअलि त आउँछ नि घरिघरि फोहोर भए पनि, त्यसलाई सफा गर्नु पर्यो के।
25 वर्ष भयो खानु पाएको छैन, 56 सालदेखि।
हर्क साम्पाङबाट केही सिक्नु पर्यो के है। हजुर, अनि मैले तपाईँहरूलाई के मेन कुरा के भन्न खोजेको भने है, तपाईँहरू बिचबिचमा नबोल्नुहोस् होला पत्रकारज्यूहरू है, मैले भन्न खोजेको हाम्रो तपाईँ पत्रकार अथवा हामी नेपाली है, जात होइन धर्म सबैभन्दा माथि उठेर हामी पहिला यो देशको नागरिक हो भनेर सोच्नुहोस् भनेर मैले भनिरहेको छु।
ओके, तपाईँको कुरा राख्नुहोस्।
अहिले त यस्तो छ, हाम्रो पुर्खाले चाहिँ यो देश चाहिँ होइन राखेको, आफू मरेर दुश्मनलाई मारेर राखेको यो एउटा हाम्रो घर हो है, यो नेपाल हाम्रो सम्पूर्ण नेपालीको घर हो। तसर्थ यो घरमा पनि होइन त्यो बाउबाजेले राखेको यो घरमा पनि छोराछोरी एउटा बालेन शाह चाहिँ कस्तो टाइप्सको अरूलाई सपोर्ट गर्ने, जस्तै छिमेकीलाई सपोर्ट गर्ने जन्मिनु भयो है, बालेन शाह नाम गरेका व्यक्ति है। तसर्थ हामीले उहाँलाई चाहिँ होइन खबरदार गर्ने हो है। उहाँले हाम्रो आँगन, यति आँगन चाहिँ छिमेकीसँग मिलेर यो आँगन चाहिँ बाउबाजेले राखिदिएको होइन, यो देश मरेर मारेर राखिदिएको यो देशको आँगन जस्तै यति चाहिँ यो छिमेकीलाई है भनेर बोल्यो भने खबरदार, सबै एकमुख हुन जरुरी छ के। खबरदार, यो आँगन हाम्रो बाउबाजेले राखिदिएको हो, यो मेरो घर हो, मेरो घरको आँगन हो भन्न सक्नु पर्यो के। यहाँ चाहिँ होइन यो लगो भनेर समर्थन दिँदै गर्दा आधी छोराछोरीले चाहिँ उहाँलाई साथ दिँदै गर्दा के थाहा आँगन मात्रै हो, घरै गयो भने हामी के खाने र के गर्ने र हामी नेपाली भनेर कसरी भन्न पाउँछु भनेर यो भनिरहेको छु क्या, भनिरहेको छु है। अनि अर्को कुरा तपाईँलाई अघिदेखि म भनिरहेको।